सधैँ मोबाइल मात्रै चलाएर जिन्दगी जाँदैन क्या। त्यही मुख चराउनु रहेछ ल। यता। Hello friends, welcome to my mini vlog. आजको भ्लगको सुट चाहिँ मेरो घरको छतको माथिबाट भएको छ। अब म भर्खर उठेको, 5:41 भएको छ। अब म एक्सर्साइज गर्छु।
Good morning, everyone. Don't forget to smile. Have a nice day.
मैले चाहिँ एक्सर्साइज गरेर भ्याएँ। अब म चाहिँ नुहाउँछु। यहाँ पानी छ। मैले चाहिँ नुहाइसकेको छु अहिले। अब म यसो बाहिर निस्किएको, हावा सर चलेको छ, तपाईँहरूले देख्नुहुन्छ। अनि आज चाहिँ मेरो भ्लगको डे 3 हो। अनि यसमा चाहिँ लाइक कम्प्लिट गरिदिनु होला। तपाईँहरूले भन्नुहुन्छ होला, यसले चाहिँ किन दिनदिनै भ्लग हालेको होला भन्नुहुन्छ भने मैले चाहिँ 365 दिनमा चाहिँ 365वटा नै भ्लग हाल्नेछु। अब चाहिँ घाँस काट्न लगाएको यहाँ सँग यहाँ दिदी पनि छ।
काट्छ त्यो झन् भुत्ते अस्ति त्यो बाँस
यो के हो?
काट्न नि।
ल्याउ रेती लगाइदिन्छु म। काट्छ ल हालले।
घाँस काटिरहेको यार, बाह्रले पो टोकिदिरहेको रहेछ यार, हेर्नुहोस् न।
बाटो हेरेर थकिँदैन यो नजरमा।
हामीले चाहिँ गरा फाटेर भ्याइसक्यो है। अब अहिले चाहिँ उता दिदीले चाहिँ ओसारिरहेको छ। अनि मैले चाहिँ यतापट्टिको सबै काटी भ्याइसकेँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट हामीले यति सबै फाट्यो हो यो।
त्यो ट्र्याक्टर चलिआयो। हो, त्यहाँ एकैछिन लानु गयो भने कति धोका हुन्छ उनीहरूलाई।
अनि हुन्छ नि त त्यो।
अनि हामी दुइटै गरामा
रोपाइँको बेलामा अनि खेताला बोलाएको हुन्छन्, सबै चिज गरेको हुन्छन्।
हुन्छ।
अहिले म चाहिँ अहिले बाहिर निस्किसकेँ घुम्नको लागि होइन। यसो बेलुका बेलुका घुम्न परिहाल्यो होइन, तपाईँहरूलाई पनि थाहा होला। तपाईँहरू नि बेलुका बेलुका चाहिँ घुम्नु होला है। बिहान दिउँसो मोबाइल चलाए पनि बेलुका चाहिँ घुम्नुपर्छ होइन, किनभने सधैँ मोबाइल मात्रै चलाएर जिन्दगी जाँदैन क्या। कहिले कहिले माइन्ड पनि फ्रेस हुनुपर्छ है। म पनि मोबाइल चलाएर आएँ क्या। अनि यसो माथितिर हिँडेको है। फेरि यो म बाहिर निस्किने मान्छे त होइन, यो भ्लग बनाउनको लागि निस्केको हो, त्यसै कहाँबाट निस्किने। अहिले चाहिँ हामी यहाँ बुजूको घरमा आउँछौँ।
कता होला घुमेको? खेत रोपेको हेर्न आएको हो।
कता हो? कता हो? निम्बु यार, के होला यार यो? मिठो भयो त यार, अमिलो। एक खेत रोप्नु लागेको छ। अहिले सानो सानो पानी परिरहेको छ होइन, यो पानी पनि दिनकै पर्छ यार आजभोलि त। म चाहिँ अहिले यहाँ बुजूको घरमा आएको छु क्या। बुजू बसिरहनु भयो। खाजा खानुभयो? कहाँ पाउनु पो? त्यो निम्बु त्यसरी खायो भने लास्टै मुख चराउनु रहेछ, लास्टै दुख्यो अहिले मुख यार। थेत्तेरिका। छ्या। कुन्टी कहाँ गएर आएको?
सुक्दै गयो।
बुटो होइन, बोरिङ चलाइदिएको। सुकेको बोरिङ चलाइदिएको, सुक्दो रहेछ।
यहीँबाट जोडेको
होइन, छुट्टै हो।
कुनै यो भित्रबाट हो यो पानी यहाँ? अहिले यार मान्छेलाई गर्लफ्रेन्ड बुढीले छोडिसक्यो, तर यो पानीले जिन्दगीभर छोड्दैन यार। 25 लाखको लागि यार, जति बेला नि घाम लागिरह अगाडि यार, पानी परिरह कि के भन्नु है। यत्रो विधि निम्बुको रुख रहेछ यार। अब चरपटमा अमिलो चाहियो नि, यहाँ आएर लिएर आउनुपर्छ है। कति धेरै फल्यो हेर्नु। मान्छेहरूले चाहिँ यसरी राख्दो रहेछ है, मकैहरू स्टोर गरेर तपाईँले देखे होला। म चाहिँ अहिले आँप खानको लागि आएको छु। यता आँप पाउँछ कि, अहिले भर्खर पानी पऱ्यो नि त, अनि आँप झर्छ, अनि भुइँमा झरेको आँप टिपेर खानलाई आएको छु म अहिले। तपाईँहरूलाई म देखाउँछु। यस्तो मिठो हुन्छ होइन, पायो भने हो, तर पाएन भने त के। आँपै सिधिसकेको छ भनेको यार, एउटा पनि पाएन भने यार, रुख भने यत्रो हो, एउटा पनि आँप छैन यार। अब धेरै हिँड्यो भ्लग बनाउँदै, अब एकछिन पढाइ गर्नुपर्छ होइन, अनि त्यसपछि मिलाउँला। अब फाइनली मैले चाहिँ खानासाना खाइसकेँ। अहिले चाहिँ 9:30 बजेछ। अब म एकछिनपछि सुत्छु होला। Thank you for this watching video. तपाईँहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद र मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। By.
They say you know it when you know it.